नेपाली कांग्रेसको महामन्त्री बन्दादेखि 4 पटकसम्म सांसद हुँदा समेत नदेखिएको डाक्टर शशांक कोइरालाको सक्रिय रूप अहिले पछिल्लो 10 दिनमा देखिएको छ। कोही कसैप्रति कटाक्ष र आरोप नगर्ने उनको स्वभावमा कांग्रेसको इतर पक्षको राष्ट्रिय भेलासँगै परिवर्तन आएको छ। शान्त र शालीन शैलीका डाक्टर शशांक कोइराला अहिले राष्ट्रिय सम्मेलनको संयोजक नै भइसकेपछि एकपछि अर्को गर्दै फायर खोलिरहेका छन्। निवर्तमान सभापति शेरबहादुर देउवाको उत्तराधिकारी नै डाक्टर शशांक तोकिएको अवस्थामा पार्टीकै नेतृत्व गर्न तम्सिएका उनी पार्टीकै दोस्रो खेमामा रहेका नेतादेखि सरकारमाथि पनि आक्रामक देखिन थालेका छन्। 68 वर्षमा लागिसकेका डाक्टर कोइराला कांग्रेसको भविष्य सुनिश्चित हातमा हस्तान्तरण गर्न नयाँलाई तयार पार्नुपर्ने भन्दै आफू सुन्दर हुन अरूलाई कुरूप बनाउनु नपर्ने तर्क गर्छन्। तर आफै भने पार्टीका सभापति गगन थापामाथि व्यङ्ग्य गर्न पछि पर्दैनन्। गगनलाई गाली गरेर महत्त्व दिनुभन्दा केही नबोल्दा नै उनको अपमान हुने भन्दै बीपी पुत्रले चातुर्यपूर्ण टिप्पणी गरेका छन्।
भविष्य तपाईँहरूको हो, हामी त बुढा भइसक्यौँ, कुन दिन माथि जान्छौँ। त्यसैले तपाईँहरूलाई तयारीका साथ हामीले तपाईँहरूलाई तयार पार्नुपर्छ। मैले अघि भने नि, अरूलाई कुरूप हेरेर आफू सुन्दर हुँदैन। हामी गगन थापालाई किन गाली गर्छौँ? गाली गर्नै पर्दैन, होइन र? गाली गरे भने झन् उसलाई महत्त्व दिएको हुन्छ। त्यसैले किन तपाईँहरू गाली गर्नुहुन्छ? केही भन्दै नभन्नुहोस्, त्यो नै सबभन्दा ठुलो अपमान हो।
बीपीका कनिष्ठ पुत्र डाक्टर कोइरालाले सरकारप्रति पनि असन्तुष्टि पोखिरहेका छन्। वर्तमान सत्ता 5 वर्षको पूर्ण कार्यकाल टिक्नेमा आशंका व्यक्त गरेका कोइरालाले बहुमतको समर्थन प्राप्त भए पनि वर्तमान सरकारले हालसम्म कुनै ठोस र जनपक्षीय काम गर्न नसकेको आरोप लगाउँदै काम चलाउ सरकारको संज्ञा दिएका छन्। विगतमा शशांकको मुखबाट यस्ता खालका टिप्पणी कमै सुनिने गरेको भए पनि अहिले कांग्रेसको नेतृत्व गर्ने उत्कट आकांक्षा राखेका उनको प्रत्येक भाषणमा अलग खेमामा रहेका नेताहरूप्रति राजनीतिक बोली सुनिन्छ।
यो मलाई लाग्छ साधारण सरकार हो, कुनै हुन त बहुमत छ उनीहरूको, तर ठोस कुनै राम्रो काम गरेको त मलाई लाग्दैन। नयाँ कुनै नीतिहरू ल्याएको त छैनन् उनीहरूले, खालि यो काम चलाउ सरकार भनौँ न।
डाक्टर शशांकले हालका सभापतिप्रति कुटिल कटाक्ष र सरकारसँग पनि असन्तुष्टि पोखिरहँदा उता जेन्जी आन्दोलनमा कुटाई खाएका एकमात्र पूर्व प्रधानमन्त्री तथा निवर्तमान सभापति देउवाको भने ब्रान्डिङमा लागेका छन्, जसले गर्दा देउवाको आशीर्वाद पाएर कांग्रेसमा गुमेको कोइराला परिवारको विरासत फर्काउने जुक्ति उनले लगाएका छन्। संस्थापन र इतर कतै पनि हुन नसकेका दाजु डाक्टर शेखर कोइराला कांग्रेसको राजनीतिमा दोधारमा छन्। कांग्रेसको नेतृत्व गर्न 5 वर्ष अघि नै देउवासँग भिडेका उनी अहिले शशांकलाई नै नेता मानेर जानेमा अझै विश्वस्त हुन सकेका छैनन्। 14औं महाधिवेशनपछि शेखरलाई नै साथ दिएकी सुजाता कोइराला कोइराला परिवार फुट्दैन भने पनि अहिले गगनको वकालत गर्दै उतै खुलेकी छन्। सभापतिमा उठ्न इच्छा देखाएका शशांक शेखर दाजुलाई सहयोग गर्न पनि तयार रहेको भन्दै फकाइरहेका छन्।
यो सम्मेलन एकताबद्धको लागि गरेको हो। त्यही एकताबद्धका कारण आज हामी एकै ठाउँमा उभिएका छौँ। भोलिको दिनमा पनि हामी एकै ठाउँमा उभिनुपर्छ। तपाईँहरूले पारित गरेका सम्पूर्ण जति पनि 5वटा बुँदाहरू छन्, म तपाईँलाई धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र यसै गरी मलाई संयोजक बनाइदिनु भयो उहाँहरूले। मलाई त लागेको थियो म गर्न सक्छु कि सक्दिनँ, तर आज मलाई के यो एक किसिमको सफलता जस्तै लाग्छ मलाई। तपाईँहरूको सहमतिले, तपाईँहरूले गरेर यो सफल भएको हो, मैले गरेर होइन।
राजनीतिको उत्तरार्धमा रहेका शशांकको जोस र इतर पक्षले उनलाई सुम्पिएको जिम्मेवारीले अब उनलाई निर्णायक मोडमा ल्याएर उभ्याइदिएको छ। कांग्रेसलाई पुनर्जीवित गर्ने कि सिद्ध्याउने भन्ने जिम्मा उनकै काँधमा आएको छ। कांग्रेसलाई कुनै पनि हालतमा फुट्न नदिने बताइसकेका शशांकले देउबा गगनमा विभाजित कांग्रेसलाई एक ठाउँमा ल्याउने भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। बीपी पुत्रको विरासत बोक्न तम्सिएका शशांकको काँधमा पार्टीभित्र कोइराला रगतको विरासत पुनः बिउताउने वा सक्ने मुख्य जिम्मेवारी आएको छ।
महाधिवेशन जानुभन्दा अगाडिसम्म संयोजकको भूमिकामा शेरबहादुर देउवाको आशीर्वाद भइन्जेलसम्म उहाँले लिड गरिहाल्नुहुन्छ, तर महाधिवेशनमा गएर नेतृत्व कसले गर्छ भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो र त्यो त्यतिखेर फेरि यही अवस्थाले काम गर्दैन।
15औं महाधिवेशन देउवाकै सभापतित्वमा भइहाले पनि त्यो अवधिभर हुने जुनसुकै कार्यक्रमको संयोजकको भूमिका निर्वाह गर्ने अवसर पाएका शशांकले विभिन्न पक्षमा विभाजित कांग्रेसलाई पुनर्जीवित गर्नुपर्नेछ। यदि कांग्रेस मिलाउने जिम्मा पाएका शशांक संयोजक रहेकै बेला पार्टी टुक्रा हुने अवस्था बन्यो भने बीपीले रोपेको रुखमा उनकै छोराले आरी चलाएको कालो टीका लाग्ने निश्चित छ। त्यसैले शशांकले पाएको यो अवसरलाई कसरी सदुपयोग गर्छन् त्यो सबैका लागि प्रतीक्षाकै विषय बनेको छ।